सम्बन्ध विच्छेद र बिहेबारे पहिलो पटक बोलिन् मिस पबी। मिस पबी भन्छिन्, मेरो विवाह पहिल्यै भएको थियो, सम्बन्ध विच्छेद पनि भएको हो।
मेरो चाहिँ 16 वर्षको उमेरमा त्यस्तो भएको हो। म चाहिँ त्यो बच्चै थिएँ त्यो बेलामा होइन। म चाहिँ यो कुराहरू कहिले एक्सपोज पनि गर्न चाहन्न, म होइन नै भन्छु कि, किनकि अब म ऊ चाहिँ त्यो कानुनी चाहिँ त्यस्तो केही पनि भएको छैन नि त, त्यो कुरा त्यो लिगली केही पनि थिएन।
लिगल्ली चाहिँ थिएन।
अब त्यो सबै कुराहरू इलिगल कुराहरू हो।
दर्शकबिन, सामाजिक सञ्जाल टिकटकमा मिस पबीको नामबाट परिचित पवित्रा शाक्यले आफ्नो विवाह र सम्बन्ध विच्छेदको बारेमा पहिलो पटक मुख खोलेकी छन्। मिस पबीले रमाइलो छ नामक युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै पहिलो पटक आफ्नो विवाह र डिभोर्सका विषयमा मुख खोलेकी हुन्। उनले 16 वर्षकै कलिलो उमेरमा विवाह भएको र केही समयपछि डिभोर्स भएको खुलासा गरेकी छन्। 9 वर्ष अघि डिभोर्स भएको सुनाउँदै उनले यसकै पीडाले कतिपटक आत्महत्याको प्रयास समेत गरेको उल्लेख गरेकी छन्। मेरो 16 वर्षको उमेरमा विवाह भएको थियो, म एक्सपोज गर्न चाहँदैन थिएँ यो कुरा, अहिले पनि होइन नै भन्छु, किनकि कानुनी रूपमा केही भएको थिएन, सबै इलिगल कुरा हो। अब कसैलाई पनि नराम्रो भन्न चाहन्न उनले भनेकी छन्। राम्रो हुन्छ केही समयपछि भन्ने थियो, लाइफमा अगाडि बढ्नुपर्छ भन्ने पाठ सिके। बच्चा उमेरमा भएको घटना हो, अहिले धेरै कुरा बुझे, त्यति बेला धेरै कुरा नबुझेको जस्तो लाग्छ। कतिचोटि सुसाइड गर्ने कोसिस पनि गरेँ, तर जुन समाजबाट म आएको छु त्यहाँ डिभोर्स गरेको केटीलाई राम्रो नजरले हेरिन्थेन। केटी मान्छेले अनेक नराम्रो शब्दहरू सुन्नुपर्छ। म बाँचेकै थिएँ, कहिलेकाहीँ सहनै नसक्ने कुरा पनि गर्थे। मसित कसैले फ्रेन्डसिप गर्न पनि चाहँदैनथे। म त्यो समाजका लागि नराम्रो भएँ। स्कुलमा पनि मेरा साथी कोही भएनन्। अहिले सोच्दा पनि एउटा दशा काटे जस्तो लाग्छ। कसैले मेरो अगाडि थुक्यो भने पनि एन्जाइटी फिल हुन्छ, मलाई नै थुकेको जस्तो लाग्छ। विगतको घटनामा मलाई रिग्रेट छैन, लाइफमा अगाडि बढ्नुपर्छ भन्ने पाठ सिकेँ। डिभोर्स भयो भनेर यसमै रोइकराई गरिरहनु कुरा आएन, त्यहाँबाट अगाडि बढ्नुपर्छ उनले भनेकी छन्। पवित्रा शाक्यको यो कुराप्रति तपाईँको धारणा के छ? के सम्बन्ध विच्छेद गर्दैमा एक महिलालाई यसरी अपमान गर्न पाइन्छ? आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।